गुफा है यो चाहिँ गाइस।
निकासिन्छ कि फेरि।
पीछे देखो, पीछे, पीछे तो देखो।
कण्ठल हाने होला। यहाँ मलाई कटुलाएर आयो फेरि यार।
अभी मजा आएगा ना भिडू।
हेलो गाइज, सबैजनालाई नमस्कार। फेरि पनि आइसकेको छ हाम्रो नयाँ एक्सपिरियन्स, नयाँ घुमिएको ठाउँ र नयाँ जुन हामीले अनुभव। आज हामी आएको छौँ सिद्धलखन भ्यू टावर र बगेश्वरी, प्लस यहाँबाट मनकामना पनि देख्न सक्नुहुन्छ। मनकामनाको भ्यू पनि हेर्न आएको छौँ। आजको मौसम फुल फ्रेस छ। सबैजनाले भिडियो हेरेर इन्जोय गर्नुहोला र सबजनाले के भन्न चाहन्छु भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, ट्याक्क लाएर हेर्नु होला। आजको दिन म विशेष बवाल देखाउँछु। हेर्न सक्नुहुन्छ तल जुन हाम्रो मनकामना तल साइड पर्छ, उतापट्टि गोर्खा र हाम्रो यता यो जुन भ्यू टावर, यो भ्यू टावर गइसकेपछि म तपाईँलाई देखाउँछु। र यता देख्न सक्नुहुन्छ हाम्रो यता पारी कुरिन्टार चाहिँ यो जुन बिच मिडियम उमा छ, हाम्रो यता छिम्केश्वरी पर्छ होइन। अनि हाम्रो यो पारिपट्टि ठ्याक्क इच्छाकामना, हामी ठ्याक्क दाजुभाइ घुम्न आएको। आजको दिन विशेष हुनेछ, सबैजनाले हेरिदिनु होला, लाइक गरिदिनु होला, हौसला बढाइदिनु होला, मन पराइदिनु होला। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मनकामना बजार हो। धेरै लाग्दैन, यहाँबाट 5 मिनटको लाग्छ। र हाम्रो यता पारिपट्टि कुरिन्टार देख्न सक्नुहुन्छ, कुरिन्टार बजार, तल बुढी गण्डकी नदी। र हाम्रो यता छ थोरै मक्सिङ बजार, मक्सिङ बजार पनि थोरै देखेको छ। हाम्रो यो माथि भ्यू टावर। र हामी आज आएको छौँ सिद्धलखन भ्यू टावर आएको छौँ। अब थोरै प्रवेश गर्छौँ। प्रवेश गरिसकेपछि आजको मौसम पनि ठिकै रमाइलो छ। यता पानी पर्ला पर्ला जस्तो पनि भएको छ, यता रमाइलो पनि छ। र यो सल्लाह घारीहरूको बिचमा छ। हाम्रो यता गोर्खा बजार पनि देख्न सक्नुहुन्छ। अनि छेपेटार, यता छेपेटार देख्छ भने यताबाट गोर्खा देख्छ। यो चाहिँ पुरै गोर्खा बजार हो। लक्ष्मी बजार, गोर्खा बजार, यो तल लक्ष्मी बजार र यो माथि गोर्खा बजार। र हाम्रो हिमाल पनि देख्छ गाइज। अहिले चाहिँ मौसम चिसो पनि होइन, त्यस कारणले गर्दाखेरि हल्का हिमाल देख्न चाहिँ गाह्रो भइरहेछ। गाउँ मास्की छाप गाउँ, यो तल उतापट्टि चाहिँ थिनमाने के भन्दै भन्छ हरेक गाउँहरू देख्न सक्नुहुन्छ। हाम्रो फाँट छ, फेरि पनि अब आउने समय जुर्यो, त्यस कारणले आएको छु। हेर्न सक्नुहुन्छ तपाईँहरू मनकामना बजार। यो चाहिँ म फाइनल यो जुन टपमा आइसकेको छु। यता डाँडा काँडा देख्न सक्नुहुन्छ। यो पारिदेखिको कुरुन्टार बजार गाइज, कुरुन्टार बजार पनि नजिकै देख्छ यहाँबाट। कुरुन्टार म चाहिँ मुगलिन आसपास क्षेत्र चाहिँ मुगलिन त देखिँदैन, लेवाटार कुरुन्टार देखिन्छ। अनि यो पारी मकैसिङ बजार हल्का देखिन्छ, देखिँदैन। यो बाटो पनि आउन सकिन्छ। यो चाहिँ हाम्रो चाहिँ विशेष गरी एउटा सानो तलाउ छ। यो ठाउँ डाँडा एकदम रमाइलो छ, धेरै पर्दैन गोर्खादेखि त्यस्तै 7-8 किलोमिटर होला। र हाम्रो ठाउँदेखि नै त्यही हो, 7-8 किलोमिटर नै छ। यो मिडमा छ। यो तल जङ्गल छ, हरियाली जङ्गल, डाँडामा गोर्खा बजार टक्क हेरेर यहाँनिर पिकनिक खान आउन सक्नुहुन्छ। अनि यता छेपेटारको चाहिँ पुरा फाँट हेर्दै यता पनि आउन सक्नुहुन्छ। र यता मास्की छाप गाउँ हेर्दै, यता मास्की छापको यो चाहिँ जुन तलको फाँट हेर्दै, भिडियो हेर्दै, खाँदै आउँदै पिकनिक खान सक्नुहुन्छ। तपाईँहरू पनि आउनुहोला भन्न चाहन्छु। यो सबैजना आउनै पर्ने ठाउँ हो। र यता हाम्रो बुङकोट मकैपुर सबै यता देखिन्छ यहाँबाट। आज थोरै घाम लागेको, मौसम रमाइलो भएर भएको कारण पनि हो। हाम्रो यो देख्न सक्नुहुन्छ, यो ठाउँ चाहिँ लखन थापाले पाइला टेकेको ठाउँ अथवा त्यो तल एउटा फाँट छ, फाँट देख्न सक्नुहुन्छ। यहाँ एकदम बहुत रमाइलो ठाउँ छ, यो घुम्न आउन सक्नुहुन्छ सबैजना। अब फेरि म नेक्स्ट त्यो डाँडातिर जान्छु, त्यो डाँडातिर जाने क्रममा चाहिँ सबैजनाले त्यहाँनिर हेरिदिनु होला। रमाइलो छ, अब रमाइलो हुनु पर्यो। हाम्रो यहाँ एकजना सर हुनुहुन्छ, हाम्रो डाइरेक्टर सर। अनि यो तल एउटा ठ्याक्क बाटो छ, बस्ती छ, ठ्याक्क देख्न सक्नुहुन्छ। मनोकामना हेर्दै ठ्याक्क चिल भन्दै होइन। सल्लाहको बिनाहरू, सल्लाहको बोटहरू प्रशस्त देख्न सक्नुहुन्छ यहाँबाट। सल्लाहको बोटहरू सर एकदम मजा आनन्द एभन फिल हुन्छ यसहरू होइन। यो तल पनि केही विशेषहरू छ, म थोरै देखाउँछु, हेर्दै जानु होला त भ्लग। गाइस देख्न सक्नुहुन्छ। र यहाँ सर, डाइरेक्टर सर माथि जानु लाग्दैछ, हामी यो माथि जानु खोजेको। यहाँबाट नि बजार देख्न सक्नुहुन्छ, ट्याक्क लगाएर ढुङ्गाको छेउमा। यहाँबाट पुरै तल भिर छ र तल देख्न सक्नुहुन्छ जङ्गल, डेन्जर डेन्जर जङ्गल छ, लामो जङ्गल। हामी अघि माथि टावरदेखि यहाँ तल आइसकेको छ।
भिडियो खिचेको एउटा राम्रो आउँदो रहेछ।
अनि यो माथि जान लागेको गाइज
यहाँ एउटा जुत्ता
देख्न सक्नुहुन्छ। मैले अघि देखाएको देउता यही छ, टक्कै ढुङ्गा तल भुइँ देख्न सक्नुहुन्छ, माथि अर्को ढुङ्गामा ठ्याक्क लगाएर सबैजनाले हेर्नु होला। गोरखा बजार ठ्याक्क पाथिपट्टि गोरखा बजार, यतापट्टि पुरै यस्तो मन्दिर छ। गाइज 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 सिद्धलखन गुफा जाँदैछु हामी गाइज, ट्याकटुक ट्याकटुक लाएर
हामी चाहिँ गुफा जाँदै गुफा गर्दै गरेको अवस्था।
होइन। अनि यहाँ काफल छ कि काफल होइन, काफल। बाटो एकदम रमाइलो छ, राम्रो छ, सबै दामी बनाएको छ। काफल बोटहरू देख्न सक्नुहुन्छ। अनि यहाँ सिद्धलखन गुफा छ गाइज, यो चाहिँ गुफा हो, डेन्जर। यहाँ चाहिँ टक्क पहिला सिद्ध बाबा बस्ने गुफा हो यो चाहिँ है। सबैजनाले कोठी छ त नि, घन्टा।
कोटी नै रहेछ त। ए गुफा यो
सिद्ध बाबा पहिला सिद्ध बाबा बस्ने गुफा हाम्रो।
मान्छे छिर्दैन त, मान्छे छिर्दैन त।
छिर्छ नि सिद्ध बाबा पहिला यो ठाउँमा चाहिँ बस्थ्यो भन्ने एउटा विश्वास हो होइन। ठ्याक्क अहिले त ठाउँ नि एवान बनाएछ क्या, पहिला यस्तो थिएन नि। ठ्याक्क यो भित्र नि रहेछ गुफा, सिद्ध बाबा गुफा। सिद्ध बाबा गुफा चाहिँ यो त होइन पक्कै नै हुन चाहिँ, तर यहाँ देख्न सक्नुहुन्छ गुफै छ
ए गुफा
होइन। यो भन्नु चाहिँ होइन कि गुफा चाहिँ होइन कि। ठ्याक्क अघि हामी ढुङ्गा माथि गएको होइन, ठाउँ त जताततै रहेछ त गाइज।
केटाहरू बसेर खाने ठाउँ खै त गुफा। यो चाहिँ बगेश्वरी आउँदैछ है। हामी चाहिँ जाँदैछौँ बगेश्वरी जाँदै गरेको अवस्था हाम्रो यहाँ। ढोक्ने हिँड्ने मात्रै हो। यता नि रहेछ त। पैसा भए पो।
यो मन्दिर है। बगेश्वरी मन्दिर है गाइस, बगेश्वरी मन्दिर।
हेलो गाइज, हामी चाहिँ अब गुफाभित्र जान लाग्छौँ। Let's go, सबैजनाले हेर्नुपर्छ। सबैजना आउनु होला, ट्याक्क लाएर हेर्नुपर्छ। तारामा अब बाबाजीको दर्शन गरेर हामी गुफाभित्र पनि प्रवेश गर्छौँ। पहिला बाबाजीलाई दर्शन गर्नुपर्छ हामी। जय शम्भु,
जय शम्भु।
हामी दर्शन किन पाउँछ बाबा?
चप्पल खोल्नुपर्छ होला? पर्दैन?
ओ बाबा जय शम्भु,
जय शम्भु, जय
दर्शन गर्न आएको बाबा।
गुफा है यो चाहिँ गाइस।
निकाल्छ कि फेरि।
Opening door.
ल बाबा। बाबा। ल गाइज, हामी निस्क्यौँ है त।
ल केटा को को डेटिङ आउनु मन लाग्यो यता नि हुन्छ है। डेटिङ बस्ने ठाउँहरू चाहिँ बवाल छ।
अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ।